दोखाङ तिलाथोको फ्यान्सी थुर्को लानिगी लासो फ्याफुल्ला। चु गेताङरी फेप्खबा आखे मम, आपा आमा, ज्योज्यो आले, नाना आङा जम्मानदा ङा जिता लामा प्रतियोगी नम्बर 3 ग्यामसे ल्हानान ल्हानान ढाङ फुल्बा मुला। ङा य्हाङला बैदाम तामाङ सेवा समाज ग्यामसे सेङ्बा मिस तामाङ पोखरा 2017ला गोर गिक प्रतियोगी हिन्ना। ङा आप्पा गणेश लामा देन आमा तारा लामाला थेबा झामे हिन्ना। ङाला नाम्सा रामेछाप हिन्ना। तिनी न्हङगर ङा लेक्साइरी टिबान खबा मुला। दाते ङा जनप्रिय बहुमुखी क्याम्पसरी चु गिकरी खेबान मुला। चु गेताङरी खबाला ङाला दोखाङ चा य्हाङला तामाङ रिमठिम, रुइ, य्हाङला नेपाल य्हुल्सारी जगेर्ना लबारी हिन्ना। थुजेछे। नमस्ते सबैलाई, मेरो नाम जिता लामा, म मालीपाटनबाट। अहिले म 11 कक्षामा जनप्रियमा पढ्दै आइरहेकी छु। धन्यवाद।
1.5 महिना तपाईँ ट्रेनिङमा रहनुभयो, होइन? अब अघि भन्नुभयो, सञ्जयजीले पनि भन्नुभयो, कतिपय अवस्थामा चाहिँ आफ्नो भाषा संस्कृति थाहा नभएको तामाङको कुराहरू गर्दैछु, मैले जोड्दैछु, होइन? यो बिचमा तपाईँले चाहिँ आफ्नो संस्कृतिको बारेमा हिजोको दिनमा नजानेको र अहिले चाहिँ तपाईँले यो ट्रेनिङ लिइसकेपछि जानेको कुरा के छ? के थाहा पाउनुभयो तपाईँले आफ्नो यो संस्कृतिमा? केही छ त्यस्तो? हिजो त मलाई थाहा थिएन, ए यो त यस्तो हुँदो रहेछ है भनेर थाहा नभएको कुरा र यो ट्रेनिङमा आइसकेपछि तपाईँले थाहा पाउनुभएको कुरा के छ?
हाम्रो तामाङ जातिमा जन्मदेखिको मृत्यु संस्कार छ भनेर मलाई थाहा थिएन। त्यसको बारेमा मैले थाहा पाएँ र आफ्नो भाषाहरूको बारेमा पनि थोरै मात्र भए पनि थाहा पाएँ।
पहिला भाषा आउँथ्यो कि आउँथेन?
आउँथेन।
अहिले चाहिँ यहाँ आएर जान्नुभयो। तपाईँ के पढ्नु?
स्पिच।
हुन्छ।
Good afternoon, ladies and gentlemen, respected judges, parents, and my dear friends. Today, I am here to deliver a short speech on the topic of beauty pageant. First of all, I would like to thank Baidam Tamang Samaj for organizing talent show and Miss Tamang Pokhara 2017. In my view, beauty pageant is a competition, also a platform to learn. It is based on judging and ranking the contestant according to their physical performance, but it is also judged by their speech, talent and intelligence. A young poet, Muralidhar Parajuli, says that I have seen Miss World in Mother Teresa's wrinkled cheeks. I have seen beauty queen in Jhalak Kumari's feet. Thank you.
What is your father name?
My father name is Ganesh Bajra Lama.
I think Ganesh Bajra Lama. Okay, thank you very much.
या केही हुन्छ भन्ने त्यो परिप्रेक्ष्यमा बाबाले चाहिँ जाऊ, सिक, होइन?
अहिले चाहिँ बाबाले जाऊ, आफ्नो तामाङको संस्कृतिहरू सिक्न पाइन्छ, भाषाहरू बोल्न सकिन्छ भनेर।
अहिले चाहिँ फ्यामिलीबाट बिदा हुन्छ, होइन? यस्तो ब्युटी कन्टेस्टहरू जान हुँदैन, छोरीहरू बिग्रिन्छ या त छोरीहरू।
गभर्मेन्टले पनि स्कुलहरूमा चाहिँ तामाङ भाषाको संलग्न गरायो भने अझै यसको जगेर्ना हुन्छ।
ओके। अहिले त हाम्रो राष्ट्रपतिको नाम के हो? नेपालको राष्ट्रपतिको नाम के हो? विद्यादेवी भण्डारी।
अनि उस प्रधानमन्त्रीको नाम
पुष्पकमल दाहाल।
प्रचण्ड। पहिलो राष्ट्रपतिको नाम थाहा छ? पहिलो भूकम्प नेपालमा कहिले गयो? महाभूकम्प पछिल्लो
अहिले लेटेस्ट अस्ति
लेटेस्ट कहिले गयो भूकम्पको ठुलो भूकम्प भनौँ न, जुन गयो दुईचोटि गयो, एउटा चाहिँ मेन भूकम्प र अरू पराकम्प त गइराखेको छ। र सम्झना सके सम्झना भनौँ न, सुरुको र उसमा के सुरु भूकम्प कहिले आयो थाहा छ तिमीलाई?
सुरुमा आएको थियो नि भूकम्प, डेट याद छ?
वैशाख 12 गते।
अनि तपाईँले अघि भर्खरै जस्तै यो कार्यक्रममा आएर म एकदम बोल्ने भएँ, बाबाआमाहरूलाई पनि कुरा सेयर गर्छु यताउता, अब कन्फिडेन्ट बढिरहेको छ भन्दैछ नि। जस्तो तपाईँलाई थाहा छ अहिले नेपाल कन्टेस्ट वर्ल्डमै भनौँ न महिला हिंसा, वुमन भायोलेन्स भन्छ जसलाई, के लाग्छ तपाईँलाई त्यसको अन्त्यको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
वुमन भायोलेन्सको लागि त सर्वप्रथम हामीले अब वुमन भायोलेन्सको लागि चाहिँ महिलाहरूलाई सुरुमा शिक्षित बनाउनुपर्छ। उनीहरूको शैक्षिक पाठ्यक्रमहरू चाहिँ अलि वृद्धि गर्नुपर्छ अनि उनीहरूलाई चाहिँ अरू अन्य क्रियाकलापमा पनि जोड दिनुपर्छ। घरमै खन्काएर राख्नु हुँदैन, बाहिर खुलामा जानु।
जस्तै महिलाहरू आउनु भएको छ होइन, सबै युवा महिलाहरू हुनुहुन्छ, के छ यो घरबाट निस्कन गाह्रो अवस्थाहरू छ भन्ने सुनिन्छ नि, के तिमीलाई कस्तो लाग्छ त्यो? के हो त्यो बाधक तत्त्व के हुनसक्छ? कति मान्छेहरू बाहिर राति भनौँ 6 बजेपछि हिँड्न अप्ठ्यारो हुन्छ भन्ने हुन्छ, घरबाटै मान्छे महिलाहरू बाहिर निस्कन अप्ठ्यारो छ होइन, त्यो बाधक तत्त्व के हो खास त्यसमा?
महिला हिंसा भनेको के हो भनेर त्यसलाई डिस्क्राइब गर्नु। महिला हिंसा भनेको के बुझ्छौ तिमीले?
महिला हिंसा भनेको चाहिँ महिला भएकै कारण उनीहरूमा गरिने कुनै पनि शारीरिक अथवा मानसिक अत्याचार, दुर्व्यवहारहरू।
नारी सौन्दर्य भनेको के हो, के बुझ्नुहुन्छ नारी सौन्दर्य?
नारी सौन्दर्य
अहिले ब्युटी कन्सेप्टमा छौँ हामी होइन, यस्तो अब तपाईँको मिस पोखरा हुँदैछ, के हो त्यो सौन्दर्य भनेको के हो खास? सौन्दर्य तिमीले सौन्दर्यलाई केबाट पुष्टि गर्छौ तिमीले सौन्दर्य?
नारी सौन्दर्य भनेको चाहिँ उसको बाहिरी रूपमा मात्र हुँदैन, उसको मन, वचन, बोलीहरूले पनि नारी सौन्दर्यको उल्लेख गर्नु।
पोखराको बारेमा भन्नुपर्दा यस्तो शब्दहरू भन्नु पोखराको बारेमा छोटोमा पोखराको बारेमा मात्रै भन्नु, छोटो।
पोखरा चाहिँ सात तालको एउटा सिटी हो अनि यो चाहिँ टुरिज्म डेस्टिनेसनको लागि एकदम फेमस छ। हामीले चाहिँ टुरिज्मबाट नि धेरै धेरै इकोनोमिक ग्रोथ हुनसक्छ अनि पोखरालाई अझै इन्टरनेसनल एयरपोर्टको चाहिँ आवश्यक छ अहिले।
तिम्रो तामाङ भाषा लोप हुँदै गएको छ, के गर्यो भने यो लोप हुँदैन जस्तो लाग्छ? जस्तो मिक्स तामाङ गरेको छौँ, यतिले मात्रै यो तामाङलाई चाहिँ तामाङ भाषालाई हामी रोक्न सक्छौँ?
सक्दैन।
के गर्यो भने तपाईँको लोप हुँदैछ भनिन्छ होइन, त्यसलाई जगेर्ना गर्नको लागि के गर्नु पर्ला जस्तो तिमीलाई लाग्छ?
तामाङ भाषाको जगेर्ना गर्नको लागि चाहिँ हामीले घरमा पनि तामाङ भाषा बोल्नु पर्यो अनि विशेष कक्षाहरू सञ्चालन गर्नु पर्यो तामाङ भाषाको लागि। अनि आफ्नो तामाङ जातिलाई पनि आफ्नो भाषा आफ्नो पहिचान हो भनेर चिनाउनु पर्यो।
अब कुरा महिलाका लागि चाहिँ अवसर सिर्जना गरिदिनु राम्रो कि आरक्षण दिनु राम्रो?
महिलाको लागि चाहिँ
महिलाहरूलाई आरक्षण दिएर चाहिँ ल तिमी चाहिँ 10 जना चाहिँ यता आऊ भनेर राम्रो अगाडि बढाउनु राम्रो कि आरक्षण थाहा छ आरक्षण दिनु राम्रो कि उसलाई चाहिँ अवसर सिर्जना दिने?
आरक्षण थाहा छ नि होइन? आरक्षण शब्द कोटा भन्छ नि।
जस्तै तिमीलाई अहिले मिस अहिले तामाङको लागि चाहिँ यो 1.5 महिना तिमीलाई अहिले सिकाइयो नि, यसरी सिकाएको ठिक कि होइन तामाङबाट 10 जना चाहिँ यसरी चाहिँ आउने भनेर चाहिँ आरक्षणबाट ठिक? तिमीलाई के लाग्छ? तिम्रो भ्यूमा के छ?
मेरो विचारमा महिलाहरूलाई चाहिँ आरक्षण दिएको भन्दा चाहिँ मौकाहरू अनि अवसरहरू प्रदान गरेको ठिक लाग्छ। उनीहरूलाई आरक्षण दियो भने केही समयको लागि मात्रै सीमित हुन्छ, तर अवसर दियो भने चाहिँ उनीहरूले थुप्रै काम।
जस्तै नेपालमा यति धेरै जनजाति, भाषा, संस्कृतिहरू छ नि, त्यो मध्ये तपाईँहरूको तामाङ जातिमा चाहिँ के छ त्यो विशेषता, के के पाउनुहुन्छ त्यसमा?
हाम्रो विशेषता भनेको चाहिँ हाम्रो सुरुमा हाम्रो मातृभाषा भयो तामाङ भाषा, हामीले लगाउने पोसाकहरू अनि चाडपर्वहरू, विशेष गरी लोसार बढी मनाइन्छ।
अनि त्यसमा पनि तपाईँहरूको जातमा यो महिलालाई कस्तो स्थान छ, कस्तो अलि के अरे डाउन उसमा राख्नुहुन्छ कि तपाईँहरूले बराबरको दर्जा दिन्छ कि अझै महिला बढी छ कि त्यो के छ तपाईँहरूको जातिमा महिलालाई कुन स्थान छ?
हाम्रो जातिमा चाहिँ महिलालाई सबभन्दा उच्च स्थानमा राखिएको छ। अनि उनीहरूको विवाह पश्चात पनि उनीहरूको थरहरू चेन्ज हुँदैन। अनि उनीहरूले चाहिँ घरको अरू अन्य काम सँगसँगै घरको मुलीको रूपमा रहेको हुन्छ।
अब गोमाई भन्छ नि, म को हुँ, तिमी को हो, तिमी को हो, तिमी आफूलाई चिनाउनु पर्दा म को हुँ भन्दा तिमीले के भन्छौ?
अरूलाई चिनाउनु पर्दा
तिमी के, तिमी को हो?
आफूलाई डिस्क्राइब गर्नु।
तिमी आफ्नो बारेमा भन न।
म देशको एक सच्चा नागरिक हुँ अनि एक तामाङ नारी हुँ।
म ठिक छ, त्यो अरू के छ? म तपाईँलाई टिप्सकोमा भन्छु, हुएमाई सब जबसम्म तिमी आफूलाई चिन्दैनौ तिमीले केही पनि गर्न सक्दैनौ। तिमीभित्र भएको तिम्रो आफ्नो के छ, तिम्रो सपना, तिमीले के गर्न चाहन्छौ? तिमीले अघि भनिसक्यौ कि म आइटीमा, मेरो IT सम्बन्धी मलाई अगाडि बढ्नु छ भनेर भनिराखेको छ। भन्दा भन्दै अरू कुराहरू सर्फेसमा बुझ्ने हो, आइटीलाई बढी फोकस गर्नु पऱ्यो। तिमीभित्र सबभन्दा पहिला आफूले के बुझ्नु पऱ्यो भने तिमी को हो, तिम्रो आफ्नो पहिचान के हो, तिमी के गर्न चाहन्छौ, तिमी पहिला आफूलाई चिन्यौ भने मात्रै तिमीले अरूलाई चिन्न सक्छौ।
आफूलाई पहिला चिन्नु
जब तिमी अरूलाई चिन्न खोज्छौ, आफूले चिनेको छैन आफू हराइन्छ कि। त्यो भएको हुनाले मैले तिमीलाई के एउटा सजेस्ट गर्छु भने तिमी को हौ भन्दा म को हुँ भन्ने कुरालाई चाहिँ तिमीले ध्यान दिनु पऱ्यो। र एउटै मन्त्र म के गर्छु भन्दा त्यो कुरा सधैँ सम्झाउनु पऱ्यो। एउटा भन्छ कि एउटा कस्तो हुन्छ भने आफूलाई जे मनपर्छ त्यसलाई चाहिँ एकदम गरे गरे गर्नुपर्ने हुन्छ, रिपिट होइन।
ठिक छ है।
Thank you, best of luck है त।